हेलो गाइज, नमस्कार। अनि अहिलेको जुन मैले 2 दिन अगाडि हालेको जुन प्रोसेसको भिडियो छ त्यो सँगै मैले यो भिडियो पनि बनाएको थिएँ, किनभने यहाँ बसिरहेको थिएँ, टाइम थियो, अनि मैले जानेको कुरा त बनाउनु पऱ्यो भनेर मैले बनाएको थिएँ। तर अब एकैचोटि चाहिँ हालिनँ, लामो हुन्छ नि त, त्यही 8-9 मिनट कति मिनटको भइसकेको थियो। अनि यो पनि हाल्यो भने लामो भिडियो सबैले हेर्न झ्याउ लाग्छ भनेर मैले छोटो बनाइदिएँ। यो चाहिँ अब कति लागत तिरेका छन्, कति तिर्नुपर्छ, खासमा कति लाग्छ र किन यति धेरै तिर्नु पर्यो त भन्ने कुरा मैले रियालिटी भनिदिनु खोजेको। अब यस कुरामा चाहिँ मैले यति तिर्नुहोस् भनेर भन्ने कुरा आउँदैन, because अब मैले यति तिर्नु भनिदिन्छु तर दलेले तपाईँले मान्दैन, लिएर आउँदैन, होइन? रियालिटी के हो त्यो बुझाइदिन्छु। अब कति तिर्ने भन्ने कुरा तपाईँको हातमा हो। पहिलो कुरो अहिले मार्केटमा कति लिइरहेछन् भन्ने कुरा हो। भनेको अहिले तपाईँलाई 9 लाखमा यदि कसैले क्रोएसिया पठाइदिन्छ भने तपाईँ भाग्यमानी, होइन? अहिले नर्मल्ली पनि रेट 10 लाखभन्दा तल छैन, नर्मल पनि रेट 10 लाखभन्दा तल छैन, 12 लाख 14 लाख त्यस्तो रेट भइरहेछ। अब स्यालेरी कति हुन्छ, तपाईँ सुरुमा आउँदाखेरि धेरै आशा नगर्नु, होइन? तपाईँलाई थाहा नै हुन्छ, तपाईँको अफर लेटरमा थाहा हुन्छ अथवा उसले नै भनिदिएको हुन्छ, तपाईँको 700 800 900 हुन्छ। यहाँ आएपछि तपाईँको अब त्यही अनुसारको खर्च हुन्छ, के हुन्छ, तपाईँ जे होस् जोगाउने भनेको महिनामा 1 लाखदेखि 1,20,000 त्यत्तिको आसपासमा तपाईँले जोगाउने हो। अब तपाईँ 12 लाख तिर्दै हुनुहुन्छ र तपाईँलाई 1,20,000 1 लाख जोगाएर ठिक छ एक वर्षमा तिर्छु भन्ने मनस्थिति छ भने ठिक छ, तपाईँले अब त्यो तिर्न तयार हुँदा केही फरक परेन। तर तपाईँ क्रोएसिया आउँदाखेरि आएकै भोलिपल्टदेखि काम गर्छु भन्ने पनि होइन, किनभने तपाईँको प्रोसेसिङ टाइम लामो हुनसक्छ। अनि आएपछि अब यहाँको एजेन्सीले जुन पहिला तपाईँको लागि कुरा गरेको कम्पनीले अरू मान्छे हालेको हुनसक्छ, तपाईँको एजेन्सीले तपाईँलाई काम खोजेर लाउनु पर्ने हुनसक्छ। त्यो भएर चाहिँ आउने भोलिपल्ट बित्तिकै चाहिँ हुँदैन। हामी पनि आएको 3-3.5 वर्ष अगाडि आउँदाखेरि पनि हामी 17 दिन चाहिँ सुतेर बल्ल काम गरेको हो। त्यही भएर एक महिना जति माइन्ड मेकअप गर्नु आउँदाखेरि, अनि त्यसपछि एक महिनापछि चाहिँ काम लाग्छ भन्ने माइन्ड मेकअप गरेर आउनु कि अब आउनु बित्तिकै भोलिदेखि नै काम पाएन भने तपाईँलाई टेन्सन हुन्छ, यता जाने उता जाने, यहाँ फेरि दुनियाँ चाहिँ म काम लगाइदिइहाल्छु भन्ने, 400 युरो लिने 300 युरो लिने दलेहरू दह्रो छन्। त्यही भएर चाहिँ माइन्ड मेकअप पहिल्यै पनि आउनु, आएकै भोलिपल्टदेखि काम चाहिँ लाग्दैन, होइन, लाग्न पनि सक्छ, भाग्यको कुरा हो भनेर त्यो माइन्ड मेकअप बनाएर आउनु। अनि अर्को, तपाईँ यदि 12 लाख तिर्नुहुन्छ, म क्रोएसिया आउँछु 12 लाख तिर्छु, अनि फ्रान्स जान्छु, अनि इटाली जान्छु, अनि स्पेनतिर जान्छु, अब पैसा त भसाएकै आइगयो नि भन्ने सोच छ भने चाहिँ त्यो एकदमै गलत छ है। किनभने तपाईँको यहाँ आउनुभयो, सेन्जेन भयो, ल ठिक छ, सेन्जेन भएपछि कि अब तपाईँ बाहिर जान त पाउनुहुन्छ, तपाईँ इटाली जान पाउनुहुन्छ, स्पेन जान पाउनुहुन्छ, स्विजरल्यान्ड जान पाउनुहुन्छ, तर घुम्नको लागि, काम गर्नको लागि तपाईँलाई त्यहाँको वर्क पर्मिट निकाल्नुपर्छ। यदि वर्क पर्मिट निकाल्न त्यति सजिलो छैन, किनभने तपाईँसँग त्यहाँको कार्डै हुँदैन। क्रोएसियाको कार्डले बाहिरको वर्क पर्मिट तपाईँलाई दिन गाह्रो मान्छ, दिँदैन। तर यहाँको एजेन्सीले चाहे यहाँको एजेन्सीको थ्रुबाट जानुभयो भने काम गर्न पाउनुहुन्छ, उनीहरूको आफ्नो सिस्टम छ। तर तपाईँ एजेन्सी छोडेर वर्क यहाँको छोडेर भाग्नुहुन्छ भने त्यसले तपाईँको भोलिपल्ट वर्क पर्मिट क्यान्सल गरिदिन्छ। वर्क पर्मिट क्यान्सल गरेपछि तपाईँको कार्डले काम गर्दैन, मेन कुरा त्यो छ। त्यही भएर तपाईँ यति लाख तिर्छु, यहाँबाट भागेर उता जान्छु यस्तो सोच छ भने चाहिँ त्यो क्यान्सल गर्दै हुन्छ, होइन? अब तपाईँको आफन्तै छन् भने चाहिँ म केही भन्दिनँ, फेरि तपाईँको आफन्त छन् र सबै बुझेका छन्, त्यहाँको प्रोसेस, मान्छे चिनेको छन्, वकिल चिनेका छन्, तपाईँ बनाउन सक्छ भने ठिक छ, तपाईँ त्यो गर्नुहोस्। तर आफैले नै सोचेर थाहै नभएको कुरालाई म आएर फुत्तै जान्छु भन्ने सोच छ भने चाहिँ त्यो नगर्नुहोस्। अब कुरा गरौँ कति तिर्छन् भन्ने चाहिँ त्यही हो, 10, 10, 11, 12, 14, 15सम्म थाहा पाएँ मैले, 15भन्दा माथि चाहिँ थाहा पाएको छैन। 15 लाख आएर स्यालेरी कति हुन्छ भन्ने फ्याक्ट कुरा हो कि तपाईँ आएर स्यालेरी तपाईँलाई थाहा हुन्छ, वर्क पर्मिटको के अरे अफर लेटरमै थाहा हुन्छ, 1,20,000 हो कि हाइएस्ट हो। तपाईँ त्यो गर्नु, अब ओभर टाइम भन्ने त हुन पनि सक्छ नहुन पनि सक्छ, होइन? अनि त्यो भएर चाहिँ तपाईँको अब यदि 12 लाख तिरेर 1,20,000 कमाउँदाखेरि चाहिँ मलाई ठिक छ भन्ने त्यो रेसियो तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँ तिर्नुहोस्, म चाहिँ त्यो भन्छु। किनभने मैले तपाईँलाई अब तपाईँ 8 लाखभन्दा बढी नतिर्नु भन्न सक्दिनँ कि, किनभने दले दाइले मान्दैन, अब दलेले अर्को मान्छे हाल्छु भनिदिन्छ, होइन? क्रोएसिया नआउनुहोस् भन्दिनँ, तपाईँ आएर यदि राम्रो कम्पनी पऱ्यो, यस्तो राम्रो छ, म आफै 3 वर्ष बसेँ, होइन? तपाईँ क्रोएसिया आएर जो मान्छे चाहिँ राम्रो छैन भन्छन् त्यो मान्छेहरू एक वर्षसम्म मात्र हो कि, किनभने एक वर्षसम्म उनीहरूको ऋण हुन्छ, काम नपाएको हुँदैन, प्रेसर हुन्छ, घरको प्रेसर हुन्छ, भर्खर घर छोडेर आएको हुन्छ, उनीहरूलाई टेन्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले क्रोएसिया राम्रो छैन, ए दुःख पाइयो यताउता भन्ने कुरा त्यो हो। तर अब तिनीहरूलाई ल पर्खिनुहोस्, तिनीहरूलाई 1 वर्ष 1.5 वर्ष बसेर ऋण तिरे, अब नेपाल गए फेरि यहीँ आउँछन् नि त उनीहरू, किनभने छ ठाउँमा छ। तर खास कुरो चाहिँ के भयो भने लागतले बिगारे हो नि त। अब प्रेसर भयो मान्छेलाई, अब 12 लाख तिरेर आज अब 15-16 दिन भइसक्यो यहाँ काम पाउँदैन, टेन्सन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मान्छे प्रेसरमा आएर चाहिँ राम्रो छैन यताउता भन्ने कुरा हो। तर म चाहिँ भन्छु राम्रो छ। उनीहरू नै अब जसले त्यस्तो कुरा गर्छ उनीहरू नै एकपल्ट अब ऋण तिरेर घर गएपछि फेरि आउँछ, फेरि आउँछ, फेरि आउँछ, 10-12 वर्ष यतै बस्छ, किनभने राम्रो छ कि। लगानी चाहिँ कुरा त्यो हो। लगानी किन धेरै पर्छ भन्ने कुरा मेन कुरा चाहिँ मैले त्यो भन्न खोजेँ। म भड्केछु केही छैन, तर रियालिटी जे बोल्छु रियालिटी बोलिरहेको छु है। अनि लगानी चाहिँ कति पर्छ भन्दाखेरि नर्मल्ली अब तपाईँको यिनीहरूले गऱ्यो भने प्लेन टिकट सहित भनेको यसलाई यति यसलाई यति भनेन, प्लेन टिकट सहित भनेको म्याक्सिमम् 3 लाख पर्छ कि, 3 3.5 ल, साढे टिकट बढी घटी हुन्छ, 3.5 पर्छ। किनभने मैले त देखाएको छु, भोगेको छु र मैले त्यो सम्बन्धी एजेन्सीसँग धेरै कामहरू पनि गरेँ, आफ्नो मान्छेहरू लिएर आएँ एक दुईजना होइन। त्यसले गर्दाखेरि एजेन्सी राम्रो छ, अहिले पनि सम्बन्ध राम्रो छ, म जुनमा आएको त्यसैमा छु, राम्रो सम्बन्ध छ, त्यही भएर म यस्तो कुराहरू बुझ्छु। अनि त्यही हो, यिनीहरूलाई लाग्ने भनेको त्यति। अब बाँकी चाहिँ यिनीहरूले अब त्यो 3.5 हो भने त 7, 8, 9 मा त पुऱ्याउन सक्थ्यो नि त, किन चाहिँ यिनीहरूले 12 लिन्छन् भन्ने कुरा त्यो पनि म रियालिटी भनिदिन्छु है गाइज। सुरुमा हामी आउँदाखेरि 3.5 लाख त्यति खर्च लाग्थ्यो र हामीले तिरेको भनेको 5.5 सम्म तिरेको हो, त्यसमा पनि उनीहरूले नाफा खाएर 5.5 तिरेको हो। अनि त्यसको 6-7 महिनापछि के भयो, सेन्जेन भइदियो। सेन्जेन भएपछि सेन्जेनको नाममा चाहिँ ए त त्यहाँ जा, त्यहाँबाट जहाँ पनि जान पाउँछस् भनेर चाहिँ उनीहरूले थपिदिएर 8 लाख, 7-8 लाख पुऱ्याइदिए। अब अनि त्यसपछि त्यतिखेरसम्म के थियो भन्दाखेरि यता एजेन्सी ठिकै थियो, नर्मल्ली थियो, यता खर्च यतैको एजेन्सीले गर्थ्यो। अब नेपालीहरूलाई के भयो त भन्दा उनीहरूलाई नेपालीहरूको एजेन्सी पनि बढी भयो, मेन पावर बढी भयो, उनीहरूले यहाँको एजेन्सी समाते, त्यसले त्यसको भन्दा राम्रो अफर दिन थाले कि भन्नाले अब नेपालको प्लेन टिकट पनि मै काटिदिन्छु, मै तिर्दिन्छु प्लेन टिकट पनि, तेरो खर्च त्यता कति लाग्छ त्यो पनि मै हेरिदिन्छु भन्न थाले। त्यसपछि 10 पुऱ्याए होइन। अब अहिले के भयो भन्दाखेरि यहाँको एजेन्सीले थाहा पायो, यहाँको अब नेपालको एजेन्सी धेरै भयो, जो पनि मान्छे आउने अब यताउता 9-10 जना हालिदिने, 12 जना 15 जना हालिदिने, यस्तो भयो। अब यहाँको एजेन्सीले थाहा पायो यिनीहरूले चाहिँ पैसा जति पनि तिर्दा रहेछन् भनेर। अब अहिले यिनीहरूले के भन्छ भन्दाखेरि वर्क पर्मिटको पैसा त छोडिदिनुहोस्, यहाँको खर्च त छोडिदिनुहोस्, एक्स्ट्रा पैसा मागिरहेछ, अफिसियल खर्च चाहियो मलाई यहाँको भनेर त्यसरी अफर अर्डर गर्छ। अब अर्डर I'm sorry word खराब भयो, तर त्यसरी चाहिँ के भन्छ अनि डिमान्ड गर्छ, डिमान्ड सरी अर्डर भन्न आएछ, डिमान्ड गर्छ यहाँको उसले। मैले हाम्रै एजेन्सीसँग अलि अगाडि कुरा गरेको थिएँ, मैले मेरो दुई चारजना साथीहरूसँग लिएर आइदिनु पऱ्यो भने त्यो मान्छेले नेपालको एकजना मैले हाम्रो छुट्टै हुन्छ, कन्ट्याक्ट म्यानेजर छुट्टै हुन्छ, ओनर छुट्टै हुन्छ, मैले ओनरलाई म्यासेज गरेको थिएँ, त्यसले मलाई राम्रोसँग चिनेको थिएन, किनभने यसको 1000 1200 1500 2000 कतिजना चाहिँ स्टाफ वर्करै हुन्छन् कि यिनीहरूको एजेन्सी हो नि त, सप्लाई कम्पनी भनौँ त्यस्तो टाइपको हुन्छ नि त। अनि त्यति छ, मलाई चिनेन। अनि मैले भने मेरो राम्रो वेल्डरहरू छन्, मेरो साथीहरू हुन्, लिएर आउनु पऱ्यो भनेर मैले कुरा गरेँ। अब त्यसले के भन्छ, एउटा के आले मगर भन्ने दाजु हुँदो रहेछ। अनि त्यो मान्छेले चाहिँ मलाई म्यासेज देखाएर स्क्रिनसट टाइपको देखाएर चाहिँ यो नेपालीले मलाई एकजना मान्छे ल्याए बापत 3000 युरो, एकजना ल्याए बापत 3000 युरो यहाँको एजेन्सीलाई दिनुहुँदो रहेछ त्यो दाइले आफ्नो मान्छे हाल्नको लागि। अब 3000 युरो भनेको नेपाली भनेको लगभग 4.5देखि 5 लाख पर्न जान्छ होला, त्यो मलाई एक्ज्याक्ट थाहा भएन, त्यस्तो पर्न त्यति पैसा यो एजेन्सीलाई दिनुहुँदो रहेछ त्यो दाइले होइन। अब त्यो दाइले अरू नेपालमा भएको खर्च गर्नलाई, प्लेन टिकट गर्नलाई, आफूलाई नाफा खानलाई 5 लाख राख्यो भने 10 लाख भयो। अनि अब त्यो दाइले के भयो भने, अनि त्यस पछाडि मैले के भने यति पैसा म दिन सक्दिनँ, किनभने मैले आफ्नै मान्छे ल्याउन खोजेँ हो, मैले त्यो गर्न खोजेँ होइन भनेर कुरा गरेँ। र त्यो उनीहरूले भन्यो ठिक छ, म तेरो त्यो नेपालको एजेन्सीलाई भनिदिन्छु यसको आफ्नै मान्छे हो भनेर, अनि त्यसले कम गरिदिन्छ भनेर भन्नुभयो। अनि त्यो दाइले भोलिपल्ट एजेन्सी दाइले फोन गरे, म्यासेज गरे मलाई, अनि 10 लाख जति मलाई लिऊ भाइ, 10 लाखभन्दा माथि सबै तिमी राख। अब यसरी चाहिँ यहाँको मार्केट बिग्रिया हो। यसरी चाहिँ यहाँको मार्केट खासमा 12 लाख पुग्नुको कारण चाहिँ यो हो, किनभने यहाँको एजेन्सीले नै पैसा डिमान्ड गर्न थालिसक्यो। किनभने यिनीहरू त पैसा तिरेर लिएर आउनु पर्ने मान्छे हो नि त। तर हाम्रो नेपालमा के भयो भन्दाखेरि त अब कम्पिटिसन धेरै भयो, उसले नि मान्छे पठाउने, उसले नि मान्छे, उसले नि मान्छे, अब उसले भन्दा राम्रो अफर राम्रो अफर दिँदा दिँदै यहाँको एजेन्सीले थाहा पायो र यहाँको एजेन्सीले अहिले के गर्छ, डिमान्ड गर्छ। यो रियालिटी हो। मैले तपाईँलाई 12 लाख 15 लाख किन पर्यो भन्ने कुरा जे हो त्यही भनिदिएको हो कि।
खासमा यसरी चाहिँ परिरहेको छ कि 12 लाख 15 लाख तपाईँको त्यो दाइले 3500 तिरेर मान्छे यसलाई दिनुहुन्छ, यसले 3500 त व्यक्ति ल्याए बापत गर्छ, यहाँ आएपछि तपाईँले काम गरे बापत यसले पैसा लिन्छ होइन। हुन त पैसा यहाँ तपाईँ काम गरे बापत त तपाईँको अफर लेटरमा भएको पैसा दिन्छ नै, त्यो बाहेक एक्स्ट्रा पैसा चाहिँ यसले खाने हो। त्यसरी गइरहेछ कि। अनि म सोध्छु अनि किन यस्तो भइरहेछ त यार नेपालमा किन यस्तो भइरहेछ? नेपालीहरू मान्छे विदेशी नेपालीको बानी यहाँकाले थाहा पाएर उसले पैसा तिरेर लिएर आउनु पर्ने ठाउँमा उल्टो पैसा लिएर अझ मान्छे ल्याएर उसको धरी कमिसन खाइरहेछ गाइज। रियालिटी यो हो गाइज, खासमा 12 लाख 15 लाख तिर्नुपर्ने रियालिटी। अब धेरैले भिडियो बनाए दलेहरूले लुट्छन् खान्छन् भन्ने हो, लुट्छन् खान्छन् सबै हो, तर यस्तो खाले चाहिँ राजनीति भइरहेछ कि यहाँ त म डिमान्ड धेरै ल्याउने, मैले पैसा धेरै उठाउने, मैले एजेन्सीलाई फकाउने, एजेन्सीलाई फकाएर उ गर्ने, यस्तो खाले राजनीति चलिरहेछ खासमा यहाँ। त्यो भएर चाहिँ 12 लाख 15 लाख परेको हो गाइज। सो गाइज त्यही नै हो रियालिटी, रियालिटी बुझ्नु होला होइन। त्यही हो, अब कतितिर आउनु यता भन्ने कुरा चाहिँ मलाई अब त्यो ठ्याक्कै त मैले भन्न सक्दिनँ। अब सकेसम्म सस्तोमा आउनु होला, त्यही एक्सपेक्टेसन राख्नु, धेरै नराख्नु भन्ने कुरा मात्र है त गाइज।